अहिले यो ऋषि धमलाको यो रिपोर्टर्स क्लबमा जिएनजी समूहले गरेको पत्रकार सम्मेलनमा यहाँनिर चाहिँ झडप भएको छ। यहाँ अब जिएनजी नेता सुदन गुरुङ बोल्दै गर्दाखेरि प्रश्नहरू राख्ने क्रममा अब अहिलेको पीडित पक्ष जुन अब शहीद परिवारहरूले प्रश्न राख्ने क्रममा कतिपय चाहिँ उनका प्रश्नहरूमा उत्तर दिने क्रममा उहाँले देखाएको व्यवहार यस्तो हेर्दाखेरि मान्छेहरूमा आक्रोश आएर अहिले यो ठुलो यहाँ चाहिँ झडपको स्थिति भइरहेको छ। पत्रकारहरू र सुदन किराँतीको पक्षबीच यहाँ ठुलो एउटा चाहिँ झडपको स्थिति आएको छ। अब अहिले के हुँदैछ, अब यो एउटा चाहिँ नियोजनाको दाहिँ भनेर भन्नुपर्दछ हाम्रो गाउँमा। अब यो 25 वर्षीय जिएनजी लिडर सुदन किराँतीले अब सबैलाई मिलाएर लैजान सक्ने अब उहाँको चाहिँ खूबी छ। अब यो भिडियो परै छ। अब यहाँ धेरै मान्छेहरू क्रसिङ गरिरहेका छन्, विदेशी तत्त्वहरू पनि यो भित्र छन् भनेर हामीले सुन्नमा आइरहेको छ। अब ऋषि धमलाको अब यो रिपोर्टर्स क्लबमा अब प्रश्नहरू नि कडा कडा हुन्छ। नेताले हरेक प्रश्नको के छ भन्दाखेरि जवाफ दिन सक्नुपर्ने हुन्छ। अब यहाँ हामी नेता हौँ भन्दाहरूले निकोलस सिकोलस डाक्टरहरू पनि अब आउनु पछि हिँडेकै छन्, अब सागर ढकालहरू पनि छन्। अब धेरै ठुल्ठुला मान्छेहरू जुन अब हामी अभियन्ता हौँ भनेर भन्ने खालका पनि छन्। अब यिनीहरूले त झन् अब यो अहिलेको अवस्थालाई शान्त गर्न भन्दाखेरि पनि अब यो उचाल्ने पक्ष बढी छ कि। त्यस कारणले गर्दाखेरि यस्तो पक्षहरूसँग हामीहरूले अब अलिकति सचेत हुनुपर्ने बेला भएको छ। पत्रकारहरू ज्यूहरू, अहिले देशमा संविधान पनि खतरा अवस्थामा रहेको छ, संविधान कोल्याप्स हुने अवस्थामा रहेको छ। सम्पूर्ण चाहिँ अब संरचना, भौतिक संरचनाहरू ध्वस्त भएका छन्। तिनलाई निर्माण गर्नुपर्ने बेलामा अब यो अहिलेको अवस्था देख्दाखेरि अब बेकार छ। ती शहीद परिवारहरूले के सोचे होलान्, भोक त भाटभटेनीतिर लुटपाट छ, सयौँ चाहिँ त्यहाँ चाहिँ अब चाहिँ करोडौँ रुपियाँ चाहिँ अरबौँ रुपियाँ सम्पत्ति ध्वस्त भएको छ। त्यहाँ अब ठुलो जनधन पनि क्षति भएको छ। ती भित्रमा उनीहरू पुतलाहरू पनि कतिपय जलेर नष्ट भएका छन् भनेर सूचना आइरहेको छ। पुतलाको खजानाको कङ्गाल भेटियो भन्ने कुरो आइसक्यो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा विशेष ख्याल गर्नको निमित्त अनुरोध गरेँ। अब यहाँनिर चाहिँ ठुलो घुसपैठ छ। यहाँ अब यो जलाउने, घरहरू जलाउने, व्यक्तिगत सम्पत्ति तोडफोड गर्ने, सिंहदरबार जलाउने, अदालत जलाउनेहरूमा पनि अब यो जिएनजी पुस्ता भन्दा पनि विशेष गरेर यो राष्ट्रिय यो स्वतन्त्र पार्टी राप्रपाका मान्छेहरू प्रशस्त देखिए भन्ने कुराहरू आइसकेको छ मिडियामा, धेरै अनुहारहरू देखिएका छन्। ती पनि बिस्तारै बिस्तारै तिनीहरूमा पनि अब कारवाहीको दायरामा आउलान्। अब कानुनी शासन भोलि सुरुवात भएछ भने, अब होइन भने यस्तै हो भने त जे गरे पनि भयो, अब यहाँ जसो गरे पनि भयो। तपाईँ हाम्रो पुस्ताले के सिक्ने, अबको जेनेरेसनले के सिक्ने, जुन जेनेरेसन अब तपाईँ हामीले देखिरहेको छ अहिलेको जेनेरेसन, जिएनजी भनेको जेनेरेसन, 13देखि 28को जेनेरेसन त्यही कुरा सिक्ने हो त। यदि कारवाही भएन भनेदेखि तपाईँको चाहिँ यो पुस्ताले सिक्ने त यही होला नि, कारवाही त हुनु पर्यो नि। यस्तो छायातन्त्र, यस्तो भिडतन्त्र हो नि त, विवेक यस्तो पनि हुन्छ त, भेडा राखेर चाहिँ जस्ता हेर्नु त कुकुरहरू यस्तो गलत काम पनि गर्ने ल हेर्नु त, आफै आफै लडेछन्, ए त्यहाँ मारामार भएको छ, बाहिर बाहिर भिड त्यस्तै छ। यो अवस्था चाहिँ यो अत्यन्तै दुःखद अवस्था छ। यो अवस्थाबाट हामीहरू पार पाउनको निमित्त अत्यन्तै अप्ठ्यारो छ। यो तपाईँहरूको मैले अब यो देखाउन गइरहेको छु, तपाईँहरूले कति देख्नु भएको छ, के छ यस्तो अवस्था। यो अवस्थाको विशेषता अब जानकारी आउँदै गर्छ, त्यो विशेष ख्याल गरिदिनु होला। र हामीहरू संयम हुनुपर्दछ, सचेत हुनुपर्दछ। अहिलेको जिएनजी पुस्ता अरूको मोरा बन्ने होइन क्या। तपाईँहरू त टेक्नोलोजी, तपाईँहरू चाहिँ अहिलेको IT टेक्नोलोजीमा अहिलेको मान्छे नि, मान्छे को कस्तो छ भनेर उसको प्रोफाइल हेर्नुहोस् न एकचोटि, मेरो प्रोफाइल फेरि खोलेर हेर्नुहोस् त, तपाईँले देखिसक्नुहुन्छ नि। मान्छे राजनीतिक पार्टीमा चाहिँ आस्थावान होलान्, कोही कता होलान्, कोही कता होलान्, तर उसको वास्तविक नियत के छ हेरिहाल्नुहुन्छ तपाईँले। उसले गरेका चाहिँ कर्महरू कस्ता छन् भनेर जानिहाल्नुहुन्छ। त्यस्ता को पछाडि चाहिँ नलाग्नको निमित्त अनुरोध गर्छु हामीले जिएनजी पुस्तालाई। म जिएनजी पुस्ताको चाहिँ एउटा अभिभावक पनि हुँ, त्यस कारणले गर्दा सबै संयम हुनको निमित्त मैले विनम्र अनुरोध गरेको छु।